Hey everyone, this is Gurung Samdo Vlog है। Welcome back to my channel भन्दै तपाईहरुलाई आज स्वागत गर्दै we are go for
आज नाकीमा टिप्नु जाँदैछ।
अलिकति है के गर्न जान्छ?
नाकीमा टिप्नु जाँदैछ।
अलिकति we are going for harvest some nakima and हाम्रो यो नेपालीको मान्छेहरूले अलिक निकै खान्छ नाकीमा चाहिँ हैन। अन्त मामाको बारीमा जाँदैछौ अहिले चाहिँ नाकीमा दिनु मामाले दिन्छ भनेर अलिक कलिलो कलिलो लिएर अरुणाचल जानुपर्ने छ। सो कहाँनिर जानुपर्ने छ?
ऊ तल जानुपर्ने छ।
आमामामामा तल जङ्गलमा जानुपर्ने अरे। आमामा यहाँ तल तर है ठिकै छ, अब तलै गएर देखाउँछु तपाईँहरूलाई नाकीमा टिपेर, तपाईँहरू हेरिदिनु होला है त। सो एभ्रीवान हामी चाहिँ आइपुगिसकेको छ है नाकीमाको बारीमा। मामाश्रीले टिप्नुहुँदैछ। मामाश्री अलिकति देखाइदिनु कस्तो हुन्छ अब देख्दै होला तपाईँहरूले नि, यस्तो हुन्छ नाकीमा।
नाकीमा
यो चाहिँ एकदम तितो तर दबाईको रूपमा खान्छ है, पुरा फलेको।
दामी A1 हो यो सब्जी चाहिँ,
कस्तो हुन्छ अरे
A1 दामी हुन्छ, तुफान मासुसँग एकदम A1 हुन्छ।
तुफान। यता तलतिर यस्तोतिर अलिअलि बोटहरू रहेछ, अब एक दुईवटा टिपेर यहाँबाट लाने छौँ है त।
देख्न सक्नुहुन्छ,
तपाईँहरूले देख्न सक्नुहुनेछ
चाहियो भने आउनु होला। अनि
केजीको कसो छ अहिले
बेसी छैन यो 100 रुपियाँ।
बोट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बोट चाहिँ यस्तो हुन्छ है। यहाँ चाहिँ के भएछ भने चाहिँ यो चाहिँ योहरू चाहिँ छिप्पेको, अब यो चाहिँ अब एकदम छिप्पिसकेको, यो 2-3 दिन राख्यो भने यो चाहिँ अब यो भइहाल्छ, बिग्रिहाल्छ। यो चाहिँ तल गएर टिपेर पनि ल्याइयो नाकीमा। यता मामाश्रीले फेरि पनि दिँदैछ एउटा। सो यो चाहिँ मासुमा पनि हालेर खाइने एकदमै दामी हुन्छ रहेछ। मामाश्रीले के के भन्नु हुन्छ।
एकदम A1
अलैँची बारी यस्तो छ हाम्रो मामाश्रीको। अब अर्को पालि चाहिँ दह्रो हलाउला जस्तो छ यो है।
2 बोरा अर्को पालि
कति मात्रै
2 बोरादेखि 3 बोरा नै हुन सक्छ।
चलो है, let's go people. अलिकति मुनि आइरहेको थिएँ मामाश्रीसँग। यो चाहिँ तर अलिक यो चाहिँ फुले गर्छ।
यो चाहिँ दामी फुलेछ।
अनि यसलाई चाहिँ अब के गर्नुपर्छ अरे मामाश्री?
यो त वाचिपामा सुकाएर
यो चाहिँ सुकाएर मात्रै काम लाग्ने रहेछ, सब्जी खान चाहिँ फेरि तितो हुन्छ होला बेसी जस्तो है।
तितो हुन्छ। वाचिपामा चाहिँ दामी हुन्छ,
एकदमै दामी छ है। ल के हुन्छ अरे वाचिपमा?
दामी हुन्छ यो वाचिपामा सुकाएर
सो आधी यहाँनिर छ, अब यसलाई नि यहीँ हालिदिउँ है, हालिदिउँ।
हालिदिउँ।
आमामा झोला होइन,
झोलामा भरि नि हौ,
एक झोला लु झ्याम्मै त्यसको बाउको यसरी।
अझै माथि गएर नि भरि नै छ।
So let's go. बोट चाहिँ यस्तो ठुल्ठुलो हुन्छ तर नि ओके टक्कै फल्ने टाइममा चाहिँ मजाले फलिन्छ नि।
कति त भाँचेर के
यहाँ चाहिँ ठिक्कैको कलिलो रहेछ यी, यस्तो पारा ल्याइरह्यो भने मुनिहरू सच्छ है।
दामी आएछ यो चाहिँ दामी हुन्छ खानुको लागि।
ठिक्कैको है, साउन्ड सुन्दा टक टक गरेर यहाँ
दामी छ यो। अझै आउँदैछ मसिनो मसिनो।
काम रहेछ।
यहाँ पनि छ यो,
यस्तोहरू पड्का होइन।
पड्काइदिउँ। A1 छ, A1 गाइसहरू देख्दै हुनु। तर
यो चाहिँ म कलिलो किन टिपेको भन्दा है, एक दुई दिन राखेर उता लैजाउँ भनेर चाहिँ कलिलो टिपाइ हुँदैछ अलिक। अनि त्यही यस्तै पाराले है हामीले नाकीमा टिप्यो। अब मामाश्री हेर्दै होला यस्तो देखाउँदैछ कलिलो।
कलिलो कलिलो छ,
अब झोलामा फेरि अलिक छिपेको, यता हातमा कलिलो है, पसिना पनि आइदिरहेछ, गरम पुरै छ।
ओभर पसिना।
सो let's go है त। झोला भइसक्यो है, तर नै हाम्रो मामाश्री उही मुनि टिप्नु गएको छ। देख्नु तपाईँहरूले पनि सट्टै पाराले। अब यो लिएर सब्जी अचार सब बनाउनु पर्नेछ। आमामामा गरम चाहिँ अझ चाहिँ घाम तरो लाग्दैछ चरक्कै पाराले।